हामी औषधि गराउँछौँ, जे जे हुन्छ सबै कुरा हामी।
पहिले कुटिहाल्ने स्कुलमा अनि औषधि गराउने भन्ने कुरा चाहिँ स्वाभाविक हुन्छ सर त्यस्तो?
नत्र भने कुनै घटना होइन के। अलिक
कसरी होइन भन्नुहुन्छ? आँखामा चोट लागेको छ, फोटोमा देखेको छ।
आँखामा लागेको त सर, हामी उपचार पनि गराएर सबै कुरा त।
त सबैजना बाहिर निस्क्यो, त्यसले भन्दैछ म जान्न। सरले तपाईँ के गर्नुहुन्छ मलाई?
हात हटाइहाल्यो, आँखामा लगिहाल्यो।
पिट्नुपर्ने मेन कारण चाहिँ के थियो?
चाहे उसले होमवर्क गरेको थिएन, चाहे।
एक दुई डन्डा चाहिँ हान्ने बेलामा यस्तो हात चाहिँ यस्तो उसले गर्दै थियो अनि उहाँले हान्दै थिए। हान्ने बेलामा चाहिँ हात यस्तो उसले हटायो अनि यस्तो जानेर नजानेर चाहिँ अब यस्तो किनारामा लाग्यो।
नमस्कार, म मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। दर्शकवृन्द, यति बेला हामी रूपन्देहीको सम्मरीमाई गाउँपालिका वडा नम्बर 6 को ज्ञानदीप इङ्ग्लिस बोर्डिङ स्कुलमा छौँ। केही दिन अगाडि कक्षा 5 मा अध्ययनरत तौफिक धुनिया गृह कार्य नगरेको भन्दै आफ्नै शिक्षकबाट निर्घात कुटिएको भन्ने समाचार बाहिर आएसँगै यसको खास वास्तविकता के हो भनेर बुझ्नको लागि आज हामी उनै तौफिकले पढ्ने स्कुलमा आएका छौँ। हामीले उनका क्लासमेट साथी र उनलाई पढाउने शिक्षकसँग केही कुराकानी गरेका छौँ।
अब यही हो सर, अब जो मानव अब गल्ती त्यस्तो गरिदिनु भयो त हामी अब यो विद्यालयबाट बरु अब निकालिदिने हो सर। तपाईँ अब बरु यहाँ नपढाउनु, अरू अर्को ठाउँमा पढाउनु, तपाईँको वातावरण नमिल्दो रहेछ।
सरसँग कतिको झगडा गर्नुहुन्थ्यो?
सर मसँग दुईचोटि झगडा गरेको थियो। बानी त्यसको नराम्रो छ सर। जस हरेक घन्टीमा कसैले हान्ने, कसैले के गर्ने, त्यस्तै बानी चकचके थियो धेरै।
खास त्यो दिन के भएको थियो भन्ने विषयमा हामीले तौफिकका क्लासमेट साथी र उनलाई पढाउने शिक्षकसँग केही कुराकानी गरेका छौँ। दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेर्नुहोस् अनि आफूलाई लागेको प्रतिक्रिया दिनुहोस्।
दर्शकबिन, केही दिनदेखि रूपन्देहीको एउटा बोर्डिङ स्कुलमा शिक्षकको कुटाइबाट विद्यार्थीले चोट खाएको, चोट लागेको र आँखामा गम्भीर चोट लागेको भन्ने समाचार पनि हामीले पढिरहेका छौँ, देखिरहेका छौँ। फेसबुकमा, युट्युबमा निकै चर्चामा रहेको समाचार छ। यसको वास्तविकता के रहेछ र कसरी त्यो घटना भएको थियो, वास्तवमा पिटाइ किन पिट्नु परेको थियो शिक्षकले, त्यो कुरा बुझ्नका लागि हामी सोही स्कुलमा आएका छौँ। यति बेला हाम्रो साथमा भाइस प्रिन्सिपल हाम्रो साथमा कुराकानीका लागि हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई।
सर नमस्कार।
हजुरको परिचय जोडिदिन्छ।
सर मेरो नाम शम्भु मल्ला हो। म समरीमाई छैन बिहामा म बस्ने, एउटा यहाँको शिक्षक भन्ने टिचर हुँ।
शम्भु मल्ल।
यही हो मेरो भनाइ।
तपाईँको स्कुलमा एउटा दुःखदायी घटना, त्यो घटना नै मानौँ, किनभने विद्यार्थीले कुटाइ खाएका छन्, आँखामा चोट लागेको छ, स्वतः फोटोमा देख्न सकिन्छ।
त्यो स्पष्ट यसो पार्छु सर, यो घटना केही घटना होइन के, मान्छेहरू बनाएछन् अनि फेक बनाएर पठाएछन्।
यो कुरालाई कसरी स्पष्ट पार्नुहुन्छ?
यही घटना नै होइन, धेरै भएछ के, नत्र भने कुनै घटना होइन के। अलिक
कसरी होइन भन्नुहुन्छ? आँखामा चोट लागेको छ, फोटोमा देखेको छ।
आँखामा लागेको त सर, हामी उपचार पनि गराएर सबै कुरा त औषधि जसको बाहिरमा नेपाली वाणिज्य ब्याङ्कमा अनि नेत्रालयमा त्यहाँ पनि एक्सरे अल्ट्रा उसको आँखाको हेरचाह गराएँ, चेकअप गराएँ, के भए सब नर्मली छ। तर के भन्ने अब यहाँको यस्तै हो।
घटना कसरी भएको थियो यो कुरा, यो त्यो दिनको जो पिटाइ खानुपर्ने विद्यार्थीले वातावरण कसरी के भएर भएको थियो त्यो भनिदिनु।
अब त्यही जुन सरले भन्नुभएछ त्यही हो। अब खास थाहा यो छ भने त्यहाँ त्यो सरले जुन सरले त्यो बच्चालाई पिटेछन् त्यहाँ सर म कहाँ लिएर आएँ भनेछन्, यस्तो यस्तो भन्दैछ।
एकचोटि सुरुबाट भनिदिनुहोस्, तपाईँलाई पनि थाहा होला, तपाईँ भाइस प्रिन्सिपल हुनुहुन्छ।
मैले भने बाबु तिमी जुन सरले दुई डन्डा
के भनेको रहेछन् त्यो बाबुले?
त्यो सरले भने सर यसले केही टेरे छैन, होमवर्क पनि गरेको छैन, फेर पनि गरेको छैन, नटेरेछ भने म त्यही भएर हजुर कहाँ लाएँ, ल ठिक छ म लाएँ। मैले भन्यो बच्चालाई कि बाबु केही पनिसमेन्ट दिन्छन्, दुई डन्डा भए एक डन्डा दिन्छन्, त्यो पनिसमेन्ट ल अनि क्लासमा बस, मेरो भनाइ त्यति हो। अनि गएँ, यहाँबाट जाँदाखेरि के गरेँ भनेछन् भने गाली पनि गर्ने कि काला पनि समात्ने, घाँटी पनि समात्ने, यस्तो कहीँ हो बच्चाको लक्षण।
कसले?
त्यो बच्चाले बच्चा शिक्षकको कालर समाते, त्यही हो।
बच्चाले शिक्षकको कलर समाते?
अब रियालिटी जान्ने हो भने हामीहरू त क्लासमा थिए, ठिक भयो, आएर शिक्षकले हामीलाई भने, हेरेँ अनि भने, अनि फेरि गइसकेपछि म क्लासमा गइसकेँ। त रियालिटी लिने हो भने सर त्यो बच्चाहरूसँग पाउनुहुन्छ क्याहरू।
तर सर एउटा कुरा अनौठो लाग्छ, यो क्लासमा विद्यार्थीले पिटाइ खान्छन्, आँखा सुनिन्छ, चोट लाग्छ, घाउ देखिन्छ, यो त नराम्रो कुरा होइन र?
त्यो त नराम्रो हो सर। त के गर्ने सर, कसैले त पिट्दैन नि सर, कसैले त पिट्दैन नि कि आँखा फुटोस् जेसुकै होस्, तर कसैले न कसैकोसँग डाह हुन्छ न त रिस हुन्छ। बच्चा र टिचरको समान व्यवहार हुन्छ के, एउटा आफ्नो भाइ अथवा दाई अथवा आफ्नो बच्चा सम्झेर त्यो शिक्षकले बच्चालाई शिक्षक दिन्छन् के, शिक्षा दिन्छन्। त्यही भएर त न त कसै उसको डाह थियो न त रिस थियो। अब अन्जानमा लाग्यो भने त के यस्तो के भन्ने अब।
अन्जान भन्दैमा सर त्यो घाउै देखिने गरी होइन, चोट लाग्ने गरी होइन।
घाउ त देखिएछ सर, अब के गर्ने, अब घाउ त देखिएछ, तर घाउ देखियो त्यही भएर त यति भाइरल भइरहेछ। घाउ देखिएन भने त
तपाईँहरूले भन्नुहुन्छ यो कुरा खास गल्ती होइन, फेरि
गल्ती छ सर, तर दुइटै समान पक्ष, दुइटै पक्षलाई लिनुपर्छ नि, त्यसपछि त्यो प्रक्रिया अगाडि बढाउनु पर्छ। किन नत्र भने
ऊ त बच्चा थियो, उसलाई राम्रोसँग सम्झाउन सकिन्थ्यो होला, नपिटेर पनि सम्झाउन सकिन्थ्यो होला, मायाले सम्झाउन सकिन्थ्यो होला, पनिसमेन्ट दिए पनि अलिक थोरै दिन सकिन्थ्यो होला। त्यो त यो धेरै भएन सर, तपाईँलाई त्यो कुरा लाग्दैन?
त्यो त धेरै अब भयो, के धेरै हुने सर, अब भनेको कुरा नटेर्ने, गाली गर्ने, ठिक छ। तपाईँको यदि कसैको कालर समात्यो भने गाली गर्ने के गर्नुहुन्छ तपाईँ
त्यो बच्चाले कलर समातेकै हो?
भन्नुहोस्? समातेको अनि गाली गरे, गाली गर्दै यहीँबाट गाली गर्दा हिँड्यो बच्चाहरूको सामुन्ने, यस्तो फलाना यस्तो फलाना यस्तो, के भन्ने?
पुरै बच्चाको सामुन्ने नै।
यदि तपाईँको कसैले गाली समात्यो अनि कालर समात्यो अनि तमाचो गयो भने के गर्नुहुन्छ? तै पनि त्यस्तो प्रक्रिया अपनाउनुहुन्छ कि अपनाउनुहुन्न? त्यो घटना त्यहाँ त्यस्तो भयो के।
यदि ऊ बच्चा
नत्र भने कसैको सुन्नुहोस्, नत्र भने कसैले उसको न त केही उसको पहिलाको रिस थियो, न केही डाह थियो, अनि स्वादमा कसैले कसैलाई हान्दैन नि, त्यस्तो हुन्छ नि। अब यदि घटना भएको भए म कहाँ आएको थिएँ भने मैले भनिदिन्थेँ, बाबु तिमी झोला लौ गएर अफिसमा बस। यदि म जानेको भए त्यो घटना हुन पाउँथ्यो? पाउँथेन, हुन्थेन। त्यही भएर अब के गर्ने, घटना हुनवाला थियो, भयो, अब कसैले जाने त गरेको छैन सर।
त्यो बच्चाको कुरा अब प्रत्यक्ष मैले भेटेको छैन, एकछिनपछि भेट्ने अवसर मिल्नेछ, पक्कै पनि हामी कुराकानी गर्नेछौँ, यहाँको प्रिन्सिपल साहबसँग पनि कुराकानी गर्नेछौँ, भएर पक्कै भेट हुन्छ। उहाँको कुरा उहाँले बोलेअनुसार लेखियो होला, पक्कै पनि समाचार पढ्दाखेरि सरले पहिलेदेखि त्यो खालको व्यवहार देखाउनुहुन्थ्यो, त्यसैले मलाई चोट लाग्यो, हातले नै हान्नु भएको थियो भन्ने कुरा पनि गरेको रहेछन् बाबुले।
होइन सर,
त्यो कुरालाई कसरी प्रश्न पार्नुहुन्छ?
त्यो कुरा कसरी प्रश्न पार्ने, अब सब प्रश्न हेरिएछ। अब बच्चाले जेसुकै गल्ती गरोस् त त्यस्तो हेरिन्न कि अब टिचरको
तर यस्तो हुन्छ सर, यदि बच्चा त्यति खालको व्यवहार नै थियो, स्कुलको गेटभित्र छिर्ने बित्तिकै शिक्षकलाई गाली गर्थ्यो, कलरै समात्न आउँथ्यो भने त उसको परिवार, उसको बुवा आमालाई पनि थाहा हुनुपर्ने हो। उहाँले त त्यो कुरा स्वीकार्नुहुन्न, तपाईँहरूको विरोधमा हुनुहुन्छ अहिले भनेपछि यो कुरालाई कसरी लिने सर?
यो कुरालाई कसरी लिने सर, अब के गर्ने, अब यस्तै हो, भइसक्यो, अब लिनको लागि अब के गर्ने, सानो कुरो ठुलो बनाउने मान्छेहरू धेरै छन्, यस्तै हो। अब
त्यस तपाईँको भनाइअनुसार बच्चाको कमजोरी पनि थियो होइन, नपत्याउने खालको, कलरै समातिहाल्ने खालको, नटेर्ने खालको थियो।
थियो, कमजोरी थियो, नटेर्ने थियो सर।
कहिले कसो सामान्य रूपमा सम्झाउनु भएको थियो तपाईँले आफै पनि? कस्तो थियो उहाँको व्यवहार, कस्तो थियो?
म एकचोटि दुई राम्रो म कहाँ आयो भने राम्रोसँग व्यवहार गर्थ्यो, तर उहाँ सरलाई देख्ने बित्तिकै के हुने के हुने त्यस्तो थियो। अब खै के सरसँग के म्याटर थियो होइन, झगडा हुने के हुने त्यो त मलाई थाहा थिएन सर। अब त्यो दिन आएँ अनि हेरेँ, मैले भने यस्तो यस्तो छ, अब के भन्ने अब।
तपाईँ त्यो घटना भइसकेपछि तपाईँलाई कस्तो फिल भयो, के सल्लाह दिनुभयो सरलाई?
अरे सर के सल्लाह हुने, म तुरुन्तै हेड सरलाई फोन गरेँ अनि आउनु सर, लिएर जानु सरलाई मेडिकल गराउन। तुरुन्तै मैले आएँ सर, आएँ लिएर तुरुन्तै भैरवातिर गएँ, राति 10 बजीसम्म घर आएँ। फेरि बिहिबार फेरि लिएर भैरवा गएँ, फेरि औषधि गराएँ, एक्सरे गराएँ, चेकअप गराएँ, औषधि ल्याएँ, फेरि औषधि गराउन गएछन् भन्ने त्यस्तो छ।
एउटा कमजोरी त भयो नै, शिक्षकले त्यो कमजोरी गर्नुभयो, त्यसलाई सहजै स्वीकार्नुपर्छ, तपाईँहरूले पनि त्यसलाई सुधार गर्नु होला, स्कुलमा पक्कै पनि सुधार गर्नुपर्छ यो कुरा। यो कुराले तपाईँलाई नै प्लस पोइन्ट हुने हो, हामीलाई त केही पनि हुने होइन, हामीले जस्ताको तस्तै देखाउने हो।
त्यो त
तर पनि उहाँको गल्ती थिएन, विद्यार्थीले गल्ती गरेर नै पिट्नु परेको अवस्था थियो भने स्पष्टीकरण दिनुपर्थ्यो। भागेको कुरा, ठाउँ छोडेको कुरा पनि बाहिर आएका थिए, भर्खर मात्र प्रहरीको नियन्त्रणमा हुनुहुन्छ।
भन्नाले सर
शिक्षक त भाग्नु भएको छ भन्ने समाचार पनि आएको थियो।
न सर, यो सर रङ छ सर, गल्ती हो सर, भागेको थिएन क्या। यदि भागेको भए त पुलिस प्रशासन समात्न सकिन्थ्यो? सकिन्थेन। इन्डियामा यदि गयो भने, यदि कतै गयो भने पुलिस प्रशासन तुरुन्तै समात्न सकिन्छ? सकिँदैन।
भनेपछि यो समाचार झुटो थियो।
झुटो थियो।
चोट लागिसकेपछि उहाँ पुलिस प्रशासनसँगै हुनुहुन्थ्यो।
थियो, पुलिस प्रशासनसँग यहाँ सर
जस्तै 4 दिन हाम्रो
2-3 दिनपछि यो घटना, यो प्रक्रिया भयो क्या।
पछि 3 दिन केस भयो थानामा, अनि तेस्रो दिन नै समातेर
तेस्रो दिनपछि यो गएर त्यो घरमै थियो त्यो टिचर, अनि ल्याएर समातेर बन्द गरिदिए क्या।
उन घर छोड के कहूँ गए नहीं।
हस्, जानकारीको लागि धन्यवाद। तपाईँ त्यो क्लासरुममा भएको विद्यार्थीहरूसँग पनि कुराकानी गराउने अवसर मिलाउनु है।
ल सर आउनुहोस्।
सर स्वागत छ,
नमस्कार, धर्मेन्द्र हरिजन, समरीमाई 4 सुदेश।
हजुरको परिचय जरुरी। तपाईँ स्कुलको शिक्षक पनि हुनुहुन्छ।
हजुर, म शिक्षक हो यहाँको। अब त्यस्तो घटना भएको बेलामा चाहिँ म त यो क्लास यहाँ बाहिर थिएन होइन, यता बाहिर सरले त्यो के कस्तो भनेको तिनीहरूको बानी व्यवहार छ होइन, अनि त्यसमा कति भनेको फेयर पुरा भएको थिएन। त्यति बेला अब एक दुई डन्डा भनेको भन्दै थिए कि म सबैलाई हान्दै थिएँ। त्यति बेला सबैलाई हान्ने बेलामा अनि उसले भन्दै थियो कि अब अटेरी गऱ्यो, म आउँदैन, म खाँदैन त्यस्तो स्टिक, अनि भन्दा त्यो क्लासैमा बसिरह्यो। अनि तिनीहरूले अब फेरि अरूजना त बाँकी साथीहरू खाएर मजाले बसिहाल्यो त्यहीँ क्लासमा गयो भित्र। ऊ फेरि पछि अनि नराम्रो सोल यस्तो आँखाले हेर्दै अनि यता भाइस प्रिन्सिपल सर कहाँ आयो। अनि त्यसपछि उहाँ सरले सुझाव सल्लाह दिनुभयो, ल दुई डन्डाको कुरा छ, अब त्यति खाइहाल के छ त्यसमा, सबैलाई अब फेयर पुरा छैन, अब इक्जाम पनि आइसकेछ। त्यतिमा भन्दै अनि उसले ठिक भन्यो, ठिक छ सर। त्यहाँबाट फेरि आयो अनि आउने बित्तिकै सरलाई हेर्ने बित्तिकै फेरि गाली गर्न सुरु गरिदियो। गाली गर्ने बेलामा अनि त्यस उहाँको यस्तो घाँटी समाउने जस्तो पुरा हातापाई यस्तो भइहाल्यो के। उसले अब सोच्यो कि अब यस्तो आँखामा जस्तो कति दिनको यस्तो रिसले गर्दा आँखाले हेर्थ्यो। अनि त्यसपछि उसलाई सरलाई त्यस्तो बानी लेवा गर्दा बच्चाहरूको सबै यता बच्चाहरू पनि हेरिरहन्थे। त्यति बेला गाली नै सबैको सामुन्ने नै गर्न थाल्यो। अब गाली गरेपछि अब त्यहाँ यदि केही कुरा भनिएन भने अरू बच्चाहरूको पनि मानसिकतामा के हुन्छ भनेको कि हामीले अब एकजनाले त्यस्तो गाली गरेर सरले केही भन्नु भएन, केही सजाय दिनु भएन, भोलि हामी पनि गाली गर्छौँ। त्यस्तो मानसिकताले गर्दा अब सरले एक दुई डन्डा चाहिँ हान्ने बेलामा यस्तो हात चाहिँ यस्तो उसले गर्दै थियो अनि उहाँले हान्दै थिए। हान्ने बेलामा चाहिँ हात यस्तो उसले हटायो अनि यस्तो जानेर नजानेर चाहिँ अब यस्तो किनारामा लाग्यो। लाग्ने बित्तिकै अब कोही जानी जानी त हान्दैन त्यस्तो, तर अब त्यो भएपछि पनि हामीले त्यस्तो बसेनौँ कि अब भनेको घटना भएपछि त कोही बस्दैन। तुरन्तै हामीले साँझतिर फेरि त्यही दिन बिदा पनि भयो, 2-3 दिनको बिदा पनि जनाइयो। अनि त्यसपछि हामी औषधि गराउन हाम्रो दुईवटा सरहरू गइसके त्यहाँ औषधि लिएर गराउन। त्यसपछि अब उता औषधि पनि भयो, यता फेरि अब यहाँ लोकल मिडियाहरू चाहिँ हाम्रो जुन छन् हाम्रो यता लोकलको स्थानीयताको उहाँले पनि अब बच्चाको मात्र त्यस्तो हेरेर के कस्तो अवस्था छ भनेर त्यसको मात्र त्यो अब हामीले जुनसुकै कुरामा यदि त्यस्तो निष्कर्ष लिन्छौँ भने अथवा कुनै पनि कुरालाई अब भाइरल गर्ने हो भने त सोधपुछ एकचोटि त गर्नुपर्छ, के हो कसो हो, हामी यहीँ लोकलमा छौँ, त्यसलाई राम्रोसँग सोधपुछ गरेर बल्ल। अनि किनभने यो हाम्रो एउटा जिल्ला स्तरीय होइन, पुरा विश्वभरि यो समाचार फैलिन्छ भनेको कुरा एकचोटि सोधपुछ गरेको भए राम्रो हुन्थ्यो। एक पक्षबाट मात्र कुरा चाहिँ अब उहाँले लिनुभयो, त्यसपछि अब उता भिडियो भनेको त्यस्तो फोटोहरू हालिदिनु भयो। अब हेर्ने मान्छेले के सोध्छ, यस्तो हान्नुभयो भने त्यसको एकदम भनेको शिक्षकप्रति नै सबै कुराहरू रिसहरू सबै के कस्ता कमेन्टहरू हाले। त्यसमा अब एक पक्षीयतिर नगएर मेरो सुझाव के छ भनेको दुवैतिरलाई भनेको कन्डिसन कस्तो छ अवस्थालाई हेरेर मात्र हामीले निर्णय लिनपर्छ।
ठिक छ, तपाईँको भनाइअनुसार विद्यार्थीको पनि गल्ती थियो, उसले बारम्बार गल्ती गर्थ्यो, केही पनिसमेन्ट दिँदाखेरि झुक्किएर आँखामा लाग्यो भन्ने छ। तर स्कुलमा आइसकेपछि चोट लागिसकेपछि आँखा सुन्निसकेपछि त गल्ती भयो नि सर, होइन?
अब त्यो भनेको सर अब भइसकेपछि त अब गल्ती नै मान्नु पर्यो, गल्ती नै भयो। गल्ती नभएको भए हामी अब त्यसलाई अब सरले पनि त्यस्तो भनेछन् नि, सरले पनि भनेछन् ठिक छ मबाट गल्ती भयो, हामी औषधि गराउँछौँ, जे जे हुन्छ सबै कुरा हामी
अनि पहिले कुटिहाल्ने स्कुलमा अनि औषधि गराउने भन्ने कुरा चाहिँ स्वाभाविक हुन्छ सर त्यस्तो?
नै स्वाभाविक त हुँदैन। तर यो कुरा अब के गर्ने, अब हाम्रो यता मानव अब कोही बच्चाहरू धेरै जस्तो बच्चाहरू हुन्छन्, अब कुराबाट मान्दैमा कति पनि दिनभरि कराई कराई हामी पढाउँछौँ, तर अब धेरै कुरो जना त्यो मानिहाल्छन् एकैचोटिमा। कोही कोही त अब एक दुई लाउरो त हान्नै पर्छ त मात्र केही कुरा तिनीहरू भनेको मान्छन्। त्यस्तो अवस्था आएपछि बल्ल हामीले हान्न, नत्र हामीलाई कुनै शत्रुताको भावना त हुँदैन बच्चा र शिक्षकमा। त्यस्तो
त्यो बच्चाले बोलेअनुसार पक्कै पनि छापियो होला पहिलेको समाचार पढ्दाखेरि। उहाँको सरको बानी त्यस्तै पनि थियो, योभन्दा अगाडि पनि अरूलाई पनि कुट्ने काम गर्नुभएको थियो र मलाई पनि चोट लाग्यो, मलाई पहिलेदेखि पिट्नुहुन्थ्यो भन्ने कुरा पनि गर्नुभएको रहेछ त्यो बच्चाले।
पहिला भनेको अब त्यस्तो थिएन भनेको अब एकजनालाई उसलाई मात्रै होइन सर, जब पनि कुनै पनि पुनिसमेन्ट दिन्थे सबैलाई दिन्थे, किनभने ऊ मात्रै थिएन कि यो मेरो व्यक्तिगत एउटा शत्रु हो भनेर सबैलाई जे पनि त्यस्तो सजाय दिन्थे सबैलाई दिन्थे कि यो तिमीहरू गरेको छैनौ यसको सजाय यो हो भनेको जति पनि हुन्थ्यो सबैको ग्रुपमा भनेको क्लासभरिलाई दिन्थे, एकजनालाई होइन। त्यसको व्यक्तिगत उहाँसँग कुनै त्यस्तो विवाद थिएन।
कि यो व्यक्तिगत विवाद हो, मेरो उसको लागि मात्र हो, त्यस्तो केही सर थिएन।
तर स्कुलको नाम राम्रो कामले चिनिनु पर्ने हो, तर विद्यार्थी कुट्ने विद्यालय भनेर चिनियो। दुःख त पक्कै लाग्छ होला, तर यो दुःख लाग्नुभन्दा पहिले तपाईँहरूले सोच्नु पर्थ्यो। एउटा छलफल पनि हुने गर्छ होला, विद्यार्थीलाई पिट्न हुन्न, कुट्न हुन्न, मायाले सम्झाउनुपर्छ, मायाले पढाउनुपर्छ भन्ने कुरा तपाईँले पनि सिक्नु भएको छ होला। तपाईँ शिक्षक हुनुहुन्छ, तपाईँहरूले कुटेर घाउ चोटपटक लाग्ने नै बनाइदिनु भयो भने त भोलि पढ्न आउने वातावरण नहुन सक्छ, विद्यार्थीले स्कुल आउन मन नगर्न सक्छ। समाचार पनि त्यही किसिमले लेखिएको छ, अब स्कुल नजाने मन गरेका छन् विद्यार्थी, स्कुलै गएका छन् भने चाहिँ, तर यहाँ आउँदा स्कुलमा चाहिँ आएका रहेछन्। यसले त नेगेटिभ असर त गर्यो नि सर, होइन?
त्यो सर गल्तीको हामी धेरै नै अब पश्चाताप गर्छौँ, किनभने अब धेरैजसो त्यो पनि एउटा घटनाबाट हामीलाई सिकाइ पनि भयो कि यो यस्तो गर्दा यस्तो हुन्छ भनेर। अब हामी खासै यस्तो लाउरो उठाउनमा केही उ छैन भनेको कुराबाट मान्छन् भने ठिकै छ, नमानेनन् भने उहाँको गार्जियनलाई बोलाएर अनि उहाँको आमा बुवालाई त्यस्तो भनिदिने, यस्तो यस्तो यो गरेछ, अब उहाँको आमा बुवाले जे जस्तो सजाय दिन्छन् दिन्छन्, हामीलाई त्यस्तो केही उ छैन, आफूमाथि किन रिस्क लिन पर्यो भन्ने सर। अब पढ्छ भने आफ्नो भविष्यको लागि पढ्छ।
पक्कै पनि शिक्षकले केही कुरा सिकाउनलाई नै अलिकति पनिसमेन्ट दिने गर्नुहुन्छ, किनभने हामी पनि पढेर आएको, हामीले त्यो कुरा भोगेकै हो। यदि हाम्रा गुरुहरूले पनि सद्मार्ग देखाउन सफल नभएको भए आज म तपाईँसँग अन्तर्वार्ता लिएर हुन्थेन होला। पक्कै पनि गुरुहरूको धेरै योगदान रहने गर्छ जीवनमा। उहाँको घर परिवार, जो बच्चाको घर परिवार हुनुहुन्छ, उहाँहरूले के माग गर्नुभएको छ अहिले?
उहाँले त्यस्तो खासै केही माग गर्नुभएको छैन, त्यति हामीलाई पनि जानकारी पनि छैन। अब उहाँले के कस्तो गर्नुभयो, कसै कोसँग सोध्नुभयो, कसरी गर्नुभयो, त्यो सर डिटेलमा हामी अब थाहा छैन त्यसको।
तर समाचार पढे अनुसार तपाईँहरूले स्कुलको तर्फबाट पावर लाग्यो, निवेदन लिइएन, स्कुल दर्ता भएन, प्रहरी चौकीले निवेदन नै लिन मानेन भन्ने कुरा पनि थियो, के सत्य हो सर यो?
अब होइन, त्यस्तो पावरको केही कुरै थिएन, किनभने अब भनेको हामी गल्तीलाई स्वीकार त्यस्तै गरेको थियौँ पहिल्यै, किनभने लाग्यो अब के गर्ने, अब जसले पनि हेर्ने बेलामा त्यो बच्चाको कसैले क्यारेक्टर थोरै त्यहाँ हेर्थ्यो, जसले हेर्थ्यो त्यो आँखालाई मात्र हेर्थ्यो, यो यस्तो भयो भनेर।
पावर लगाउनु भयो?
अब त्यो गल्तीको हामी पनि पश्चाताप गर्छौँ। हामी सोचे कि यही हाम्रो गाउँघरको मान्छे हुन्, हाम्रो भनेको कुनै त्यस्तो दुश्मनी पनि शत्रुता पनि थिएन, अनि हाम्रो लोकल मान्छे हुन् भनेको हामी अब एक आपसमा मेलमिलाप गरिहाल्छौँ, त्यस्तो खासै कुरा थिएन। तर अब उहाँको अब के कस्तो विचार थियो कि अब थानासम्म पुर्याउनु भयो, इलाका प्रहरी कार्यालयमा जानुभयो, अब खै अगाडि कस्तो कस्तो प्रक्रियाहरू अपनाउनु भयो, हामीले त्यस्तो खासै त्यो कुरामा ध्यानै दिएनौँ कि यस्तो
शिक्षक भागेको भन्ने कुरा पनि थियो सर, के थियो यो कुरा?
नै यस्तो कुरा केही थिएन। त्यही दिन बिदा भएको थियो, त्यसपछि उहाँले अब उहाँलाई जानकारी त्यस्तै थियो कि ए यस्तो भयो, उहाँलाई पनि यस्तो थिएन, कोही यस्तो सोचेको थिएन कि यस्तो केसहरू यस्तो बन्छ, यस्तो जान्छन् थानामा भनेर। त्यही भएर कुनै त्यस्तो थिएन, घरैमा हुन्थ्यो, बस्थ्यो राम्रोसँग। अनि त्यसपछि जाडोको याम पनि थियो, घरैमा बसेको थियो। अब मानव चौराहामा कोही एक ठाउँमा त बस्दैन नि, त्यही चौराहामा यस्तो घुम्दै थियो। अनि त्यसपछि प्रहरी कहाँ अब त्यस्तो निवेदन दिएपछि उहाँले कारवाही सुरु गर्ने बेलामा उहाँलाई गए अनि तुरन्तै समातेर लिएर आइहाले।
समग्र स्कुल तपाईँको सदस्य सबै सम्पूर्णले गल्ती महसुस गर्नुभएको छ, स्वीकार पनि गर्नुभएको छ। अब गल्ती गरिसकेपछि सजाय त पक्कै पनि भोग्नु पर्ला होइन? के छ सरलाई तपाईँहरूको स्कुलमा होला नि त यो किसिमको निर्णय पनि होला, तपाईँहरूको बैठक पनि बस्यो होला, यो भइसकेपछि अब कस्ता किसिमको सल्लाह सुझाव पनि भयो होला, के गर्ने भन्ने निर्णय पनि भयो होला, के गर्नुभएको छ सल्लाह?
अब यही हो सर, अब जो मानव अब गल्ती त्यस्तो गरिदिनु भयो त हामी अब यो विद्यालयबाट बरु अब निकालिदिने हो, अरू त्यस्तो के गर्ने हो। कोही अब व्यक्तिगत जीवनमा उहाँको कसैले त त्यस्तो हस्तक्षेप गर्न त मिल्दैन नि हामीलाई। हामी संस्थाबाट यो भनेको अब बरु यहाँबाट निकाले हुन्छ सर, तपाईँ अब बरु यहाँ नपढाउनु, अरू अर्को ठाउँमा पढाउनु, तपाईँको वातावरण नमिल्दो रहेछ भन्ने कुराहरू अब त्यस्तो छ। अरू खासै के त्यस्तो सजाय यातना दिन सकिन्छ सर।
हस्, धन्यवाद तपाईँलाई सल्लाहको लागि।
धन्यवाद।
मेरो नाम चाहिँ ओम प्रकाश यादव हो। म चाहिँ यहाँ ज्ञानदीप इङ्ग्लिस बोर्डिङमा चाहिँ टिचिङ गर्छु। मेरो चाहिँ शिक्षकले चाहिँ क्लासमा हुँदा चाहिँ उसलाई फेयर छैन विद्यार्थीको, सबै विद्यार्थीलाई बाहिर निकाल्नु भयो। त्यसपछि उसलाई चाहिँ सरसँग झगडा गर्ने खोज्यो। त्यसपछि उहाँले भाइस प्रिन्सिपललाई पठाउनु भयो। भाइस प्रिन्सिपल सरले सुझाव सल्लाह दिए, बाबु तिमी पनिसमेन्ट ल्याऊ। उसले चाहिँ टिचरलाई गाली गर्न गयो। त्यसपछि सरले चाहिँ अलि
होइन, यसरी बुझ्दैनन् कुरा, स्पष्ट कुरा के गर्नुहोस् भने बाबुको आँखामा चोट लागेको छ, स्वतः देखिन्छ फोटोमा होइन, त्यो चोट कसरी लाग्यो त्यो कुरा गर्नुहोस् सुरुमा।
त यही त कारणदेखि गइरहेछ नि त।
तपाईँले सबै विद्यार्थी बाहिर निकाले भन्नुभयो होइन,
यहाँदेखि गएपछि चाहिँ होइन, जस्तै डन्डी पनि भन्नुभयो अरे त्यो कुरा।
भन्नुहोस्,
त्यसपछि चाहिँ स्टिकले चाहिँ सरले उसलाई पिट्न थाले। अनि त्यसपछि हात चाहिँ माथि गयो होइन टाउकोतिर। त्यसपछि सरले हातमा भने हात हटाइहाल्यो, आँखामा लगिहाल्यो।
पिट्नुपर्ने मेन कारण चाहिँ के थियो?
चाहिँ उसले होमवर्क गरेको थिएन, चाहिँ फेयर पनि गरेको थिएन। त्यसपछि चाहिँ नटेर्ने विद्यार्थी हो, चाहिँ उसलाई सरले भाइस प्रिन्सिपललाई पठाउनु भयो। त्यसपछि चाहिँ उसले गाली गर्न थाल्यो सरलाई, त्यसपछि उसले पिटाइ खायो।
त्यो कुरो प्रत्यक्षदर्शी तपाईँ हुनुहुन्छ? तपाईँले देख्नु भएको थियो त्यो तपाईँ विद्यार्थीले टिचरलाई गाली गर्दै गरेको कुरा तपाईँले देख्नु भएको थियो?
के कुरो? सबै पुरै होल स्टाफ दिएको थिएँ कि मैले मात्र होइन कि गाली गर्दाखेरि चाहिँ विद्यार्थीले।
उहाँको त्यो विद्यार्थीको स्वभाव के थियो? उहाँको नाम के हो?
विद्यार्थीको नाम ताफिक खान।
उहाँको स्वभाव कस्तो थियो?
उसको स्वभाव चाहिँ सर पहिल्यैदेखि नै चाहिँ ऊ गाली गर्दै आएछ होइन, विद्यालयमा झै झगडा गर्दै आएछ होइन, टिचरलाई नटेर्ने विद्यार्थी हो।
शिक्षकको व्यवहार चाहिँ कस्तो थियो?
शिक्षकको व्यवहार सर राम्रै थियो, राम्रो थियो। अनि चाहिँ उसले के छ भने शिक्षकलाई कहिले पनि नटेर्ने के यस्तो विद्यार्थी थियो। हरेक बेला बेलामा चाहिँ झगडा गर्थ्यो।
यो त यस्तो पनि हुनसक्छ नि, अब हामीलाई सरस्वती दर्शकले बुझ्दाखेरि, सबैले निहाल्दाखेरि तपाईँहरूले चोट लागिसकेपछि यो कुरा मिलाउनलाई यस्तो मिलाइरहनु भएको छ भन्ने कुरा पनि बुझ्न सक्छन्। कसरी पुष्टि गर्नुहुन्छ यो कुरा?
कस्तो?
यो झगडा मिलाउनको लागि तपाईँहरूले सबै मिलेर कुरा बनाइरहनु भएको छ भन्ने पनि त लाग्न सक्छ हेर्नेलाई।
हजुर,
त्यो चोटको हिसाबले त त्यो पनि हुनसक्छ। त्यसलाई कसरी पुष्टि गर्नुहुन्छ तपाईँले?
त्यो त हो सर। त्यसको पुष्टि चाहिँ अब हामीले उसको चाहिँ औषधि उपचार गरिरहेछौँ होइन, उसको औषधि उपचार राम्रोसँग हुन्छ, हामीले त्यसको चाहिँ जिम्मेवारी छौँ। अब मानिलिउँ लाग्यो भने टिचरको गल्ती भन्न पाइन्छ भने त हामीले पनि उसको गल्तीको स्वीकार छ होइन, उसको लागि औषधि उपचार राम्रोसँग गराउने हो चाहिँ उसलाई, अनि गराइरहेछौँ पनि, उसको चाहिँ घाउ पनि चाहिँ राम्रो भइरहेछ होइन, भए पनि छ, उसलाई हामीले चाहिँ उसको देखरेख राम्रोसँग गर्ने हो।
हस्, धन्यवाद। नमस्ते। बस्नुहोस्।
मेरो नाम रविन्द्र प्रजापति हो, केरावा।
ठाउँको नाम? बाबुको?
मेरो नाम निरज केवट हो, गाउँ बनरावा।
गत बुधबार तपाईँहरूको क्लासमा एकजना भाइले पिटाइ खानुभयो शिक्षकबाट भन्ने खबर बाहिरिएको छ, समाचार आएको छ। तपाईँहरू त्यही क्लासमा हुनुहुन्थ्यो, के के भएको थियो त्यो दिन?
त्यो दिन पहिलो फेयर चेक गर्दै थिएँ शिक्षकले, त्यसपछि कसैको पुरो फेयर थिएन, बाहिर सबैलाई निकाल्दै थिएँ। निकाल्दाखेरि त सबैजना बाहिर निस्क्यो, त्यसले भन्दैछ म जान्न। सरले तपाईँ के गर्नुहुन्छ मलाई? फेरि शिक्षकले भने यो भाइस प्रिन्सिपल सर कहाँ भेजेँ। भाइस प्रिन्सिपलले जवाब दिएँ कि जुन सजाय हो त्यो खाएर क्लासमा बस्ने। त्यसपछि त्यो आएर बिचैमा शिक्षक कहाँ पुगेको थिएन, तब गाली गर्न थाल्यो, त्यसै कारणले सरले हानेको थिएँ त्यसलाई।
भनेपछि त्यो दिन होमवर्क कसैले पनि गरेको थिएन?
होमवर्क थिएन, त्यो फेर थियो, कसैको पुरा थिएन। हो हो
पुरा थिएन। त्यो सजाय भोग्नको लागि सबैलाई बाहिर पठाउनु भयो, तर ऊ जो पिटाइ खाने विद्यार्थी हो ऊ चाहिँ भएन,
त्यसले आएन त्यहाँबाट।
बाहिर आउनु भएन।
होइन, मैले पनि के भने सुल्लाह सल्लाह भने कि आइहाल दाइ, त्यसले आउँदै थिएन, मान्दै थिएन बातै। त्यसै कारण
कस्तो थियो तपाईँको साथीसँगै पढ्ने होइन, उहाँको बानी व्यवहार कस्तो थियो? सरलाई समात्ने के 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 गर्नुभयो भन्ने कुरो पनि आएको छ, हो सत्य हो?
हो।
के गर्नुभएको थियो त्यो भाइले त्यो दिन?
त्यो दिन त्यो राम्रो केही कुरा भन्दै थिएन, एकदमै बेकार बेकार कुरा भन्दै थियो,
के के भन्नुभएको थियो
गाली गर्दै थियो।
गाली शिक्षकलाई?
हो।
तपाईँहरू चाहिँ सजाय भोग्नलाई बाहिर आउनुभयो, उहाँ चाहिँ आउनु भएन होइन, त्यही कुरा थियो विशेष। अनि चोट चाहिँ कसरी लाग्यो?
सर हान्दाखेरि त्यस्तो कालो समात्दाखेरि यताउता गएछन् विद्यार्थी।
कलर कसरी समात्यो यो सुरुदेखि भन्नु?
त्यो जब हान्दै थिएँ सरले, त्यही यहाँ ल्याएँ, फेरि विद्यार्थीले सरको काला समात्दाखेरि यो हान्दै थिएँ त लाग्यो, कसैले त जानेलाई हान्दैन।
मतलब त्यो होमवर्क नगरेको गर्दै कुराकानी गर्दै गर्दाखेरि थोरै पनिसमेन्ट दिँदै गर्दाखेरि चोट लाग्यो।
हो
भोलि यो कुरा तपाईँहरूलाई पनि पर्न सक्छ होइन? के बुझ्नु भएको छ यसमा?
हो हो। के
यो कुरा तपाईँहरूलाई पनि पर्न सक्छ नि त होइन? फेरि शिक्षकले तपाईँलाई पनि पिट्न सक्नुहुन्छ, हुनसक्छ।
हो
के बुझ्नुहुन्छ यो कुरालाई?
सर, जसको बानी राम्रो हुन्छ त्यसले त्यस्तो कन्डिसनमा आउँदैन, अनि जसको बानी नराम्रो हुन्छ त्यो त आउँछ नि, पक्का हो।
तर जुन दिन त्यो शिक्षक, उहाँ शिक्षक तपाईँको क्लासमा हुनुहुन्थ्यो, उहाँको बानी व्यवहार कस्तो थियो?
अनि हामीहरूको लागि त राम्रो छन्। त्यसले भन्छ कि नि शिक्षक त शिक्षकलाई हेरेर मलाई त खुन खौलिहाल्छ, त्यसै कारण त्यो भन्छ कि म त्यो शिक्षकलाई हेर्दैन, एक घन्टा हान्यो भने तापनि म बर्दास्त गर्दैन त्यो शिक्षकको। तौफिकले त्यही भन्छ,
अनि त्यो भाइको नाम के थियो?
तौफिक देवान।
तफिक। तफी हो कि तफिक हो?
हो, तौफिक देवान
तफिक। उहाँले चाहिँ त्यो शिक्षकलाई देखिसकेपछि मेरो खुन उम्रिन्छ भन्नुहुन्थ्यो,
हो, त्यही भन्दै थियो।
भनेपछि उहाँको कमजोरी थियो।
हो,
क्लासमा तपाईँहरूसँग कतिको झगडा गर्नुहुन्थ्यो?
सर मासँग दुईचोटि झगडा गरेको थियो अनि अरूजनासँग पनि झगडा गरेको छ। बानी त्यसको नराम्रो छ सर। जस हर घन्टीमा कसैले हान्ने कसैले के गर्ने त्यस्तै बानी चकचके थियो धेरै।
यस तपाईँहरूको भनाइअनुसार त्यो बाबु विद्यार्थीको नै गल्ती छ, शिक्षकको गल्ती छैन भन्नुहुन्छ तपाईँहरू।
हो सर, विद्यार्थीको धेरै गल्ती छ अनि टिचरको त्यस्तो केही गल्ती छैन।
गल्ती छैन भन्नु होला त भन्नुभएको छैन नि, होइन?
हो हो
हो कि होइन? कि के हो? गल्ती छैन भन्नु होला है शिक्षकको, भन्नु त भएको छैन नि कसैले।
हो हो, शिक्षकको गल्ती छैन त्यसमा।
तपाईँहरूले त्यही बुझ्नु भएको छ पक्कै पनि।
हो,
के भन्नुहुन्छ अन्त्यमा? तपाईँलाई हेर्नुहुने, तपाईँका कुरा सुन्नुहुने, तपाईँको स्कुलको बारेमा नराम्रो समाचार फैलिएको छ बाहिर, नेपालभरि सबै ठाउँ थाहा छ होइन, के भन्नुहुन्छ?
हामी के भन्ने सर त्यसको।
हस्, जानकारी दिनुभयो, राम्रोसँग पढ्नु होला, अबदेखि होमवर्क पनि राम्रोसँग गर्नु होला है।
हो,
त्यो अवस्थामा आफूलाई पनि देख्न नपरोस्, त्यो त्यसै गरी पढ्नु होला। तपाईँ सबैलाई शुभकामना है त।
ठिक छ सर।
हस्, जानुहोस् क्लास अब।